नमस्कार, म यो चेराम गेस्ट हाउसको सञ्चालक दावा छिरिङ शेर्पा। यो चेराम भन्ने यस्तो 3700 मिटरको उचाइमा रहेको ठाउँ छ, जो चाहिँ यो ट्री लाइन एरिया पनि पर्दछ र कञ्चनजङ्घाको चाहिँ ट्री लाइन एरियामा मान्छेहरूलाई आउन जान सहज हुने र यो चाहिँ यो पदयात्रा गर्दाखेरि विराटनगर या बिर्तामोडबाट सिधै गाडीमा आएर याम्फुदिन सिधै आउन सकिन्छ। याम्फुदिनबाट नयाँ जोरेनी हुँदै नयाँ जोरेनी एक क्याम्प हुन्छ। याम्फुदिनबाट नयाँ जोरेनी, नयाँ जोरेनी हुँदै तोरन्दिन एक दोस्रो क्याम्प र तोरन्दिनबाट चेराम भन्ने तेस्रो क्याम्पमा यो चेराम भन्ने स्थान आउन सकिन्छ। र चेरामबाट यहाँबाट माथि रामचेर भन्ने ठाउँ छ। रामचेरबाट सिधै कञ्चनजङ्घा अवलोकन गर्न सकिन्छ। यहाँबाट कञ्चनजङ्घा चाहिँ ठ्याक्कै देखिँदैन। यहाँ अवलोकन गरेर फर्केर चेराम पनि आउन सकिन्छ र त्यहीँ पनि गएर बस्न सकिन्छ। र अवलोकन गरिसकेपछि भोलिपल्ट यहाँ आएर रेस्ट गरेर यहाँबाट गुन्सापमा क्रस गरेर सेलेले पास गर्ने गरिन्छ र उतापट्टिबाट आउने पर्यटक यसै स्थानमा आएर रेस्ट गरेर फेरि माथि रामचेर गएर कञ्चनजङ्घाको अवलोकन गरेर भोलिपल्ट यहाँ आएर रेस्ट गरेर यही बाटो भएर फेरि रिटर्न तोरन्दिन नयाँ झोरेनी हुँदै याम्फुदिनसम्म पुग्ने एउटा यो ट्रेकिङ रुट हो। र त्यसैले यो ठाउँको अवस्थितिको बारेमा यहाँ होटलहरू जम्मा म आफू यही मेरो चाहिँ चेराम गेस्ट हाउस यसै सालदेखि सञ्चालनमा छ भने छिमेकी यहीँ हाम्रो चाहिँ ब्लू सिप अनि होटलहरू छ, याम्फुदिन होटल छ र बाँकी दुई चारवटा निर्माणाधीन प्रक्रियामा छ। म आफू 8-10 वर्ष अगाडिदेखि यसै क्षेत्रमा एउटा गोठालोको रूपमा थिएँ र पछि म यो कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको परिषद सदस्य हुने मैले एउटा अवसर प्राप्त गरेको थिएँ र जसरी त्यसबारेमा मैले अध्ययन अनुसन्धान गर्दै जाँदा यो क्षेत्र एउटा कञ्चनजङ्घा विश्वको तेस्रो अल्गो हिमश्रृङ्खला जो पर्यटनको अत्यन्त प्रचुर मात्रामा सम्भावना भएको र बहुत पहिलादेखि नै कञ्चनजङ्घाहरूमा विदेशीहरू आउने फ्लो बढिराखेको हुँदाखेरि चाहिँ यसको महत्त्व चाहिँ छ र यहाँहरू चाहिँ पर्यटकहरूलाई बस्ने खाने व्यवस्था नभएको देखेर मैले पनि अब पर्यटन व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ भर्खरै भर्खरै यसै वर्षदेखि नै मैले सामान्यतया एउटा होटल निर्माण गर्न लागिरहेको छु र यो पनि पूर्णतया पूर्ण भइसकेको छैन। तर मैले सोचेको चाहिँ पर्यटन आफूलाई भन्दा पनि यो क्षेत्रमा ताप्लेजुङ जिल्लाको पर्यटन क्षेत्रलाई माथि कसरी उकास्न सकिन्छ भन्ने सन्दर्भमा र यो देशकै तेस्रो हिमालय पर्वत कञ्चनजङ्घा हाम्रो शिरमा रहेको हुनाले यसलाई प्रमोट गर्नको लागि र यहाँ आउने पर्यटनलाई सेवा दिनको निम्ति पनि मैले यो होटल भर्खरै भर्खर निर्माण गर्न लागेको र सञ्चालनमा छ भन्नुपर्छ।
जस्तो यो क्षेत्रमा त जस्तो 12 महिना होटल सञ्चालन हुन्न।
हजुर हजुर।
कुन कुन सिजनमा चाहिँ कसरी सञ्चालन हुन्छ होटल?
अब खास गरिकन आन्तरिक पर्यटन यो चाहिँ मेरो विचार, मेरो ख्यालमा मैले बुझे अनुसार अहिले जहाँ हामी इन्टरभ्यू दिइरहेका छौँ यो 3700 मिटरको उचाइमा अवस्थित छ र यहाँ चाहिँ विदेशीहरू चाहिँ खास गरिकन बाह्य पर्यटन चाहिँ यो सिजनमा विन्टर सिजनमा असोज भदौ असोजको अन्तिमदेखि कार्तिक मङ्सिरसम्म चाहिँ बाह्य पर्यटकहरूको फ्लो बढी हुने हुन्छ र यतिखेर चाहिँ हाम्रो यो कञ्चनजङ्घाको दृश्य अवलोकन गर्न चाहिँ रमाइलो हुने, सुनौलो त्यो झुल्केको घामहरू हेर्न रमाइलो हुने, वरिपरिको प्राकृतिक छटाहरू चाहिँ एकदमै क्लियर देखिने भए भएर विदेशी पर्यटकहरूको रोजाइ यो सिजनमा हुने गर्दछ र वातावरणीय र मौसमी हिसाबले पनि यो उपयुक्त समय भएकोले यतिखेर यो गरिन्छ भने यो वसन्त ऋतुतिर चाहिँ खास गरिकन साहसिक पर्यटन जुन कञ्चनजङ्घा चाहिँ एक्सपिडिसन गर्ने ग्रुपहरूलाई वातावरण हिसाबले उपयुक्त हुने भएको हुनाले त्यतिखेर चाहिँ कञ्चनजङ्घा समिट गर्ने अथवा कञ्चनजङ्घा चढ्ने चाहिँ पर्यटकहरू अर्थात् साहसिक पर्यटकहरूको चाहिँ फ्लो अगाडि बढ्ने हुन्छ र त्यसै अनुसार हामीले सेवा दिने गर्दछौँ।
यो वार्षिक दुईटा सिजन गरेर आन्तरिक तथा बाहिर पर्यटकहरूको सङ्ख्या चाहिँ अन्दाजी कति जति छ अहिलेको फ्लो कति?
अब अहिले चाहिँ खास गरिकन एकदमै न्यून भन्नुपर्छ। अरू ठाउँको हामीले बुझेअनुसार अरू ठाउँको तुलनामा कञ्चनजङ्घाको चाहिँ आन्तरिक तथा बाह्य पर्यटक एकदमै न्यून छ। त्यसको एउटा कारण चाहिँ खास गरिकन भौतिक संरचनाहरू नभएर र पर्यटन सेवा सञ्चालनका निम्ति चाहिने आवश्यक होटलहरूको प्रबन्ध, पूर्वाधारको प्रबन्ध नभएर चाहिँ एकदमै कम छ भन्ने हामीले चाहिँ निष्कर्ष निकालेका छौँ। अहिले चाहिँ मेरो विचारमा यसको डेटा हामीले स्थानीय सरकारहरूले राख्ने गरेको छैन र अहिले चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद अन्तर्गत रहेका सेक्टर कार्यालयहरूको डेटा अनुसार यकिन त मलाई थाहा छैन, तर मलाई लाग्छ 600 भन्दा माथि चाहिँ पर्यटकको सङ्ख्या अगाडि बढेको छैन भन्ने मेरो बुझाइ छ।
वार्षिक यो कञ्चनजङ्घा हिमाल समिट गर्ने पर्यटकहरूको सङ्ख्या चाहिँ के कति छ, केही थाहा छ?
त्यसको बारेमा मैले बुझ्नु पर्दाखेरि वार्षिक अब यहाँ कञ्चनजङ्घा समिट गर्ने, कञ्चनजङ्घामा पर्वतारोहण गर्ने पर्वतारोहीहरूको सङ्ख्या पनि म भर्खर नयाँ यो व्यवसायमा लागेको हुनाले राम्ररी यति सङ्ख्यै छ भन्ने त थाहा छैन, तर मैले भन्नुपर्दाखेरि यस क्षेत्रमा स्प्रिङ सिजनमा पर्यटकहरू सङ्ख्या हेर्दाखेरि चढ्न आउनेको सङ्ख्या वार्षिक 8-10 ग्रुपसम्मको हुन्छ छ भन्ने मेरो बुझाइ छ। 8-10 ग्रुपसम्म वार्षिक नै आइराखेको छ र भन्ने नै यहाँहरू समक्ष राख्न चाहन्छु।
यो होटल सञ्चालन गर्दै गर्दा निकै यो हाइटमा सञ्चालन गर्नुभएको छ, के छ यसको होटल सञ्चालन गर्दाखेरि कठिनाइहरू के छ?
हजुर, अब यो होटल सञ्चालन गरिराख्दाखेरि सबैभन्दा कठिनाइ चाहिँ अब यो दुर्गम ठाउँ 3700 देखि 5000सम्मको मिटरसम्मको उचाइमा अहिलेको समयमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ सञ्चालन गर्नका लागि एउटा पूर्वाधार बाटोको अनि यहाँ सामान ल्याउनका लागि आवश्यक जे ढुवानीका लागि अत्यन्त समस्याहरू हुने गर्दछ र त्यसलाई मात्र नभएर पर्यटन यो होटल सञ्चालन गर्नका लागि थुप्रै कामहरूले चाहिँ कुराहरूले चाहिँ असर पार्दो रहेछ। सञ्चारको अभाव त्यत्तिकै छ, यहाँ सामान सर्टेज हुन्छ। सर्टेज भएपछि हामीले चाहिँ सेवाग्राहीलाई चाहिँ चाहिने आवश्यक खानेकुराहरूको व्यवस्थापन गर्न सकेका छैनौँ। सञ्चारको चाहिँ अभाव छ, बत्तीको अभाव छ। त्यसैले हामीले चाहेर पनि हाम्रो तर्फबाट व्यक्तिगत तर्फबाट जति दिन सक्छौँ, तर हामीले चाहेर पनि नसक्ने थुप्रै कुराहरू छन्। सरकारी तौरबाट गर्न सकिने कुराहरू या माथि हामीले चाहिँ यो विद्युत सञ्चारका कुराहरू त्यत्तिकै महत्त्वपूर्ण छ भने भौगोलिक विकटताले त हामीले असर पारेकै छ।
जस्तो यो चाहिँ चाइराम, अब स्थानीय हिसाबले चाइराम भन्दा यो क्षेत्रमा अहिले चाहिँ कतिवटा होटल र कतिजना जति चाहिँ होटल व्यवसायीहरू हुनुहुन्छ?
चेराम, हजुर। अहिले यो चेराम क्षेत्रमा पहिला चाहिँ हाम्रो यो चेराम क्षेत्रमा चाहिँ विदेशी होटलहरू जम्मा दुईवटा मात्रै सञ्चालनमा थिए। एउटा ब्लुसिप होटल र एउटा चाहिँ हाम्रो यहीँ मास्तेरको होटलहरू सञ्चालनमा थियो। र यस वर्ष चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले यो दुईवटा मात्रै होटलले चाहिँ पर्यटन सेवालाई सञ्चालन गर्न अलिकति सेवा दिन नसकेको भए भएर अरू पनि होटल व्यवसायहरू थप्नुपर्छ भन्ने उद्देश्यका साथ यस वर्ष चारवटा होटल व्यवसायहरूलाई अनुमति दिएको छ र त्यसै अनुसार हामीले पनि भर्खर अनुमति प्राप्त गरेर सञ्चालन गर्ने अर्थात् निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। अब भविष्यमा यो केही विस्तार गर्ने कुरा चाहिँ स्थानीय सरकार एवं परिषदको पनि लक्ष्य राखेको छ अर्थात् परामर्श भइरहेकै छ।
जस्तो वार्षिक आम्दानीको हिसाबले यहाँको होटल व्यवसायीहरूले मोटामोटी कतिसम्म कमाइ गर्छन् र कति जति कमाइ हुने अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
अब अहिलेसम्म मेरो बुझाइमा वार्षिक रूपमा अब हामी नयाँ व्यवसाय भएका कारणले यति हुन्छ भन्ने कुरा त मलाई यकिन मैले भन्न सक्छु जस्तो लाग्दैन। तर एभरेजमा यो करिडोरभित्र सञ्चालन हुने होटल व्यवसायहरूले वार्षिक रूपमा एभरेजमा मैले अनुमान गर्दाखेरि नाफा कति हुन्छ यो कुरा मलाई थाहा छैन, तर प्रत्येक होटलले 8-10 लाखको चाहिँ सामानहरू बेच्ने अर्थात् त्यतिको चाहिँ कारोबार गर्छन् कि भन्ने त मेरो चाहिँ त्यस्तो किसिमको आकलन छ।
तपाईँ त पहिला होटल व्यवसाय सँगसँगै पर्यटन क्षेत्रमा पनि पर्यटन व्यवसायी पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
एउटा अभियन्ताको रूपमा पनि हुनुहुँदो रहेछ।
हजुर।
त्यसो भएको हुनाले यो क्षेत्रको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो क्षेत्रको पर्यटन विकासको लागि?
यसबारेमा मैले भन्नुपर्दा म अहिले व्यावसायिक रूपमा पर्यटन मैले बुझ्दाखेरि चाहिँ पर्यटनका निम्ति चाहिने पूर्वाधार र इन्फ्रास्ट्रक्चर, सबैभन्दा पहिलो पर्यटनका लागि चाहिने कुरा चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका हुने रहेछ। हामीले दिन सक्ने सुविधाहरू हाम्रो आफ्नो व्यक्तिगत तौरबाट दिन्छौँ नै, तर स्थानीय सरकार र प्रदेश सरकारहरूले कञ्चनजङ्घामा अब गर्नु अरू जस्तो कि सोलुखुम्बुले त्यहाँको हिमाललाई देखाएर, त्यहाँको याक चौरी देखाएर पर्यटन व्यवसाय माथि लान सक्छ भने सौराहाले हात्ती र गैँडा देखाएर चाहिँ त्यहाँको अनि त्यहाँको संस्कार देखाएर थारू डान्स, लट्ठी डान्स देखाएर त्यहाँ पर्यटन प्रवर्धन गर्न सक्छ भने हाम्रो स्थानीय सरकारले यहाँ कञ्चनजङ्घा विश्वकै अल्गो तेस्रो हिमाल कञ्चनजङ्घा, जहाँ चाहिँ प्रशस्त मात्रामा सम्भावना छ जैविक विविधताको हिसाबले, वातावरणीय हिसाबले र पशुपन्छीका हिसाबले यति महत्त्वपूर्ण छ कि जो सरकारले चाहिँ पृथ्वीको उपहार कञ्चनजङ्घा भनेर घोषणा गरेको ठाउँ यति महत्त्वपूर्ण छ र पृथ्वीको नाइटोको रूपमा पनि यो कञ्चनजङ्घालाई चिनिन्छ। र यसको व्यवस्थापनका निम्ति सरकारले थोरै मात्रै चाहिँ यो सञ्चारको सुविधाकोमा सञ्चारमा चाहिँ सहयोग गरिदिए होइन, र पूर्वाधारको निम्ति सञ्चार अनि उज्यालोका बत्तीका निम्ति चाहिँ यी माइक्रो हाइड्रो र बत्तीहरूको व्यवस्थापन गरिदिएदेखि हामीले दिन सक्ने सेवा त हामी दिन्छौँ नै। त्यो बत्ती र पानी, बत्ती पानी र यो सञ्चार सबैभन्दा महत्त्वपूर्ण छ। सरकारको यो कुरामा ध्यान गयो भने मलाई लाग्छ ताप्लेजुङ जिल्लाले मात्रै होइन र हामी यहाँ पर्यटन व्यवसायीले मात्रै होइन कि सोलुखुम्बु जतिको त म भन्न सक्दिनँ, नेपाल राज्यलाई नै फाइदा हुने गरी यो चाहिँ पर्यटनहरूको आगमन हुन्छ भन्ने कुरा विश्वास छ।
जस्तो म अब फेरि यता होटलतिरै फर्केँ।
हजुर।
अब विशेष गरेर बाह्य पर्यटकहरू त आफ्नो ढङ्गले व्यवस्थित ढङ्गले आउनुहुन्छ र केही त अब होमस्टेमै बस्ने गरी पनि आउनुहुन्छ।
हजुर।
तर यहाँको आन्तरिक पर्यटक, स्थानीय पर्यटकहरू त त्यसरी आउनुहुन्न।
आउनुहुन्न। हजुर।
त्यसो भएपछि विशेष गरेर आन्तरिक पर्यटकहरूलाई तपाईँहरूले दिने सेवा सुविधा चाहिँ कस्तो खालको त, कस्तो?
अब यो आन्तरिक पर्यटनका लागि मैले बुझेअनुसार आन्तरिक हाम्रो खास गरिकन हामी नेपालीहरूले पर्यटनलाई खास त्यति महत्त्व दिएका हुँदैनौँ र अब हामीले पनि यो भन्ने गर्छौँ र हामी आन्तरिक पर्यटनलाई हामी यसरी व्यवस्थित गर्न चाहन्छौँ कि सबैभन्दा बढी खर्च गर्ने क्षमता मैले देखेअनुसार सबैभन्दा पोखरामा जाँदाखेरि सबैभन्दा बढी चाहिँ खर्च गर्ने र त्यहाँको आम्दानीको स्रोत आन्तरिक पर्यटक हुँदो रहेछ। र यहाँ चाहिँ हामीले लमजुङ जाँदाखेरि पनि त्यही अनुभव प्राप्त गरेका छौँ र आन्तरिक पर्यटन प्रवर्धन गर्नका निम्ति हामीले पूर्वाधारको विकासका साथसाथै सञ्चारको विकासको साथसाथै गर्न सक्यौँ भने आन्तरिक पर्यटनलाई पनि हामीले बढी जोड दिन सक्यौँ भने यहाँका पर्यटन व्यवसायलाई पनि फाइदा हुनेछ। र आन्तरिक पर्यटन गर्ने अब सरकारी लेभलबाटै पनि सबै कर्मचारीहरूलाई वार्षिक रूपमा यी दसैँ छुट्टी दिन्छन्, एक महिना छुट्टी दिइन्छ। त्यो छुट्टीको अवसरको बेलामा सरकारले नै नीति तयार गरेर सबैले एकचोटि चाहिँ भ्रमण गर्ने प्याकेजहरू बनाएर नीति तथा कार्यक्रममा नीतिमै पार्न सक्यो भने सबैले भ्रमणहरू गर्नेछन् र गर्न सक्छ। तर यसलाई चाहिँ व्यवस्थाले नीतिले तयार गर्यो भने उहाँहरूले पनि गर्नुहुनेछ। त्यसो गर्दाखेरि उहाँहरूका निम्ति हामीले चाहिँ ठाउँ ठाउँमा होमस्टेहरू निर्माण गर्ने छन् र ठाउँ ठाउँमा चाहिँ टी सपहरू सञ्चालन छन्। तर पक्कै केही नै नभएको त अहिले हामी भन्दैनौँ, तर पहिलाभन्दा अहिले धेरै नै नेपालीहरूको सङ्ख्या पनि पदयात्रीहरूको सङ्ख्याहरू पनि बढ्दो रूपमा छ। र यस क्षेत्रमा त अझै म के भन्छु भने यो आन्तरिक तथा बाह्य पर्यटकमा हाम्रो नेपालीहरूको चाहिँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र फक्ताङलुङलाई जसले जसरी जे जे पुकारे पनि धार्मिक रूपमा पनि उहाँहरूको फ्लो बढिरहेको छ र यसमा पनि सांस्कृतिक पर्यटन, धार्मिक पर्यटनको रूपमा पनि यस ठाउँलाई त्यत्तिकै प्रवर्धन गर्न सकिने हामीले चाहिँ सम्भावना देखिरहेका छौँ।
तपाईँ आफैले चाहिँ यो क्षेत्रको आन्तरिक तथा बाह्य पर्यटनको सम्भावना चाहिँ कति देख्नु भएको छ?
निकट भविष्यमा यो आन्तरिक तथा बाह्य पर्यटकको सम्भावना अब मैले चाहिँ बुझेअनुसार चाहिँ अन्य क्षेत्रमा चाहिँ यस धेरै ठाउँमा गाडीको बाटोहरू पुगिसकेको, प्राकृतिक छटाहरू चाहिँ कृत्रिम यो सबै आर्टिफिसियल भइसकेको र जस्ताको जस्तै पृथ्वीको उत्पत्तिकालमा जस्तो थियो त्यस्तै चाहिँ अहिले कञ्चनजङ्घा मात्रै भेट्टाउन सकिन्छ भन्ने धेरै पर्यटकहरूको बुझाइ र हामीलाई दिएको सल्लाह अनुसार कञ्चनजङ्घा अब उहाँहरूले वास्तवमै पृथ्वीमा पहिला जस्ता थिए त्यस्तै अवस्थामा रहेको छ भन्ने बुझाइअनुसार चाहिँ लेप गर्दा पनि र अर्को चाहिँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र फक्ताङलुङ मन्दिरहरू पनि निर्माण भएको हिसाबले धार्मिक हिसाबले र सांस्कृतिक हिसाबले र आन्तरिक तथा बाह्य यो कञ्चनजङ्घा विश्वका तेस्रो अर्को हिमशिखर भएको हिसाबले पनि, वातावरणीय हिसाबले पनि, जैविक विविधताको हिसाबले पनि हामी अलिकति मात्रै सबैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गर्न सक्यो भने प्रचुर मात्रामा सम्भावना छ भन्ने कुरा मैले बुझेको छु। र त्यही चाहिँ सम्भावनालाई मध्यनजर गर्दै तपाईँ हामी सबैले आफ्नो आफ्नो कर्तव्य पालना गर्नुपर्छ भन्ने लाग्छ।
अन्तमा आम पर्यटक लगायत आम नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा आम पर्यटक, आम नागरिकहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरू यहाँ एकचोटि कञ्चनजङ्घाको मनोरम दृश्य, कञ्चनजङ्घाको स्वाद तपाईँले लिइसकिसकेपछि यहाँबाट तपाईँले के कुराहरू लिएर जानुभयो, राम्रो कुराहरूलाई यसबाट लिएर जानुहोला, नकारात्मक कुराहरू छन् भने त्यसबाट तपाईँले हामीलाई यो यो कुरा भएन भने सजेस्ट गर्नुहुनेछ भन्ने भयो भने त्यसलाई हामी पर्यटन एज अ पर्यटन व्यवसायीको हिसाबले र एज अ म यस श्रीजङ्घा गाउँपालिकाको स्थानीय सरकारको चाहिँ सामान्यतया वडा सदस्य भएको हिसाबले पनि त्यसपछि हामी पर्यटनमा के गर्न सकिन्छ र के कुराहरू चाहिँ सच्याउन सकिन्छ, के कुराहरू हामी स्थानीय स्तरसम्म लगेर आफ्नो कुराहरू राखेर यसलाई उजागर गर्न थप बल प्रयोग गर्न के गर्न सकिन्छ, त्यसका लागि तपाईँहरूलाई हामी यो आश्वस्त गर्छौँ। तपाईँहरूले यहाँका म्यासेज, सकारात्मक म्यासेजहरू माथिल्लो स्तरसम्म आफ्ना साथीभाइसम्म लगेर जानुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु।
श्रीजङ्घाको गौरव कञ्चनजङ्घा, हिमाली सुन्दरताको काखमा साहसिक, प्राकृतिक र सांस्कृतिक रोमाञ्चक यात्राको सङ्गम श्रीजङ्घा पर्यटन महोत्सव 2082 यही वैशाख 13 गतेदेखि 15 गतेसम्म विशेष उत्साहका साथ आयोजना हुँदैछ। यहाँबाट कञ्चनजङ्घा हिम श्रृङ्खलाको मनोरम दृश्य अवलोकन गर्दै डाफे, मुनाल, रेड पान्डा, कस्तुरी, झारल, नाउर, हिमचितुवा, याक, चौरी जस्ता दुर्लभ जन्तुहरू हेर्ने अवसरका साथै हिमाली जडीबुटी अनि लाली गुराँसको सुन्दरतामा रमाउँदै सुगन्धित धुपेका वनहरूको आनन्द लिन सकिन्छ। प्राकृतिक, सांस्कृतिक र साहसिक पदयात्राको अद्भुत अनुभव लिन तपाई पनि सहभागी बन्नुहोस्। महोत्सवका आकर्षणहरू: कञ्चनजङ्घा साहसिक हाफ म्याराथन प्रतियोगिता, चौरी याक प्रवर्धन तथा प्रदर्शन, जलवायु परिवर्तनको असरबारे अध्ययन तथा अवलोकन, माउन्टेन साइक्लिङ तथा अन्य खेलहरू, सांस्कृतिक तथा साहित्यिक कार्यक्रमहरू। स्थान श्रीजङ्घा 8, नयाँ झोरेली, ताप्लेजुङ। आयोजक श्रीजङ्घा गाउँपालिका ताप्लेजुङ।